साथीहरू, नेपालमा चाहिँ अहिले फेसबुक मोनिटाइज भइसकेको छ। र तपाईहरुले पनि कन्टेन्ट क्रिएट गरेर आफ्नो फेसबुकलाई मोनिटाइज गर्न चाहनुहुन्छ र भविष्यमा गएर केही न केही हकमा इन्कम गर्न चाहनुहुन्छ भने तपाईहरुले फेसबुक पेजमा अथवा फेसबुक प्रोफाइललाई ड्यासबोर्डमा कन्भर्ट गरिसके पछाडि केही सेटिङहरू, महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई त्यस्ता के महत्त्वपूर्ण सेटिङहरू हुन्छन् जुन तपाईहरुले गर्नुपर्छ, जसले गर्दा तपाईहरुको भिडियोहरू, रिल्सहरू रिकमेन्ड हुने र तपाईहरुको चाहिँ भ्युजहरू बढ्ने र फलोअरहरू पनि समयसँगै बढ्दै जाने हुन्छ। सो त्यो बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला। यो सबै कुरा सिकाउनलाई म तपाईलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर सबै कुराहरू
भन्दा पहिले फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरेपछि यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि तपाईँले यहाँनिर थ्री डट देख्नुहुनेछ फेसबुकमा, त्यहाँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँले यहाँ सेटिङको अप्सन देख्नुहुनेछ, यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरेपछि जे जति सेटिङ छ सबै यहाँ तपाईँलाई सरस्वती देखाउँछ। अब हामी सरस्वती हेर्छौँ। तपाईँको जुन यो प्राइभेसी चेकअप छ यसलाई केही गर्नु पर्दैन। फ्यामिली सेन्टर छ, यो पनि केही गर्नु पर्दैन। अर्को छ तपाईँको डिफल्ट सेटिङ, डिफल्ट सेटिङमा क्लिक गर्नुहोस्। यो तपाईँले चाहिँ choosing a default audience automatically भनेको छ, कसको लागि अडियन्स को हो तपाईँको, होइन, फ्रेन्ड मात्रै हो कि कस्टम हो कि। सो यसलाई पब्लिकै छोडिदिनु होला, पब्लिकमा राख्नु होला। त्यस्तै गरी अर्को भनेको तपाईँको यहाँनिर कन्टेन्ट प्रिफरेन्स भनेको छ। कन्टेन्ट प्रिफरेन्समा पोलिटिकल, सेन्सिटिभ के के छ, यो तपाईँहरूले केही गर्नु पर्दैन, यसलाई छोडिदिनु होला। त्यस पछाडि रियाक्सन प्रिफरेन्स भनेको छ, यदि तपाईँहरू रियाक्सनलाई चाहिँ देख्न चाहनुहुन्न अथवा हाइड गर्न चाहनुहुन्छ भने अन गर्नु होला, तर यो आवश्यक छैन, अफ नै छोडिदिनु होला, हामीलाई रियाक्सन हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी नोटिफिकेसन भनेको छ, नोटिफिकेसनमा खासै हामीले केही चेन्जहरू गर्नु पर्दैन, यसलाई एज it is छोडिदिए हुन्छ, नोटिफिकेसन पनि अटो बस्छ। त्यस्तै गरी एसेसिबिलिटी भनेको छ, यो पनि खासै आवश्यक छैन, यसलाई स्किप गरिदिनु होला। टारबार भनेको छ, यो पनि आवश्यक छैन, स्किप गरिदिनु होला। ल्याङ्ग्वेज एन्ड रिजन भनेको छ, तपाईँहरू कुन ल्याङ्ग्वेज युज गर्नुहुन्छ, जेनरली खासै फरक पर्दैन, हामी सबैले इङ्ग्लिसमै लेख्छौँ प्रायः जसो। त्यस्तै गरी मिडिया भनेको छ, मिडियामा पनि हामीले खासै केही गर्नु पर्दैन, यसलाई नि स्किप गरिदिनु होला। अरू कुराहरू browser, dark mode, face and hand effect, camera roll sharing suggestion भनेको छ, होइन, यो तपाईँहरूले यत्तिकै छोडिदिनु होला। र यहाँनिर तपाईँको प्रोफाइल डिटेल्स, प्रोफाइल डिटेलमा त तपाईँको व्यक्तिगत विवरण हुने हो, यसलाई पनि केही गर्नु पर्दैन। त्यस्तै गरी यहाँ प्रोफेसनल मोड भनेको छ, प्रोफेसनल मोड अनै हुन्छ, अन गर्नु होला पेजमा, होइन, तपाईँहरूको मोनिटाइजको लागि पनि चाहिन्छ। र तपाईँले यहाँनिर म्यासेजिङ टुल भनेको छ, यदि तपाईँहरूलाई चाहिँ कसैले पेजबाट म्यासेज गर्न चाहिँ तपाईँहरू एक्सेस दिनुहुन्छ भने यसलाई अन गर्नु होला, अन्यथा अफ गर्नु होला। अफ नै गर्दा राम्रो हुन्छ, अत्यधिक म्यासेजको तनाव हुनसक्छ। यदि कसैले म्यासेज गर्न चाहेमा तपाईँलाई कमेन्ट मार्फत गरिहाल्छन्, होइन, त्यसलाई अफ नै छोडिदिनु होला। अनि यहाँ प्रोफाइल रिकमेन्डेसन भनेको छ, यो सबै कुराहरू अटो हुने हो, सबै कुराहरू ठिक छ, यसलाई हामीले केही पनि गर्नु पर्दैन, यो तपाईँहरूले ड्यासबोर्ड भइहाल्यो। अनि how people find your contact you भनेको छ, तपाईँलाई चाहिँ व्यक्तिहरूले कसरी कन्ट्याक्ट गर्ने अथवा कसरी भेट्न सक्ने भन्ने चाहिँ छ, यो महत्त्वपूर्ण। त्यसरी तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि who can send your friend request, कसले फ्रेन्ड रिक्वेस्ट गर्न सक्ने भनेको छ, यो एभ्रीवानमा छोडिदिनु होला। त्यस्तै गरी who can see your friend list, होइन, यदि तपाईँको साथीहरू चाहिँ अरूलाई देखाउन चाहनुहुन्छ भने पब्लिक गर्नुहोस्, साथीले मात्रै हेर्नुहोस् भने फ्रेन्ड गर्नुहोस्, आफूले मात्रै हेर्नु भने ओन्ली मी गर्नुहोस्, तपाईँको चोइस अनुसार यो राख्न सक्नुहुन्छ, पब्लिक नै गर्दा राम्रो, केही फरक पर्दैन। अनि people share with email address भनेको छ, इमेल एड्रेस दिन चाहनुहुन्छ भने राख्नु होला, अन्यथा नराख्दा पनि हुन्छ यो। त्यस्तै गरी people with your phone number, phone number राख्ने भए राख्नु होला, नराख्ने भए नराख्दा हुन्छ, तर नराख्दा राम्रो, धेरै फोनहरू आउन सक्छ, होइन, यो भयो। त्यस्तै गरी तपाईँको पोस्ट भनेको छ, पोस्टहरूमा अब तपाईँको चाहिँ who can see your future post भनेको छ, यसलाई तपाईँले पब्लिक राख्नै पर्ने हुन्छ, पोस्ट पब्लिककै लागि हुन्छ, यो सम्बन्धी यो भयो। त्यस्तै गरी allow comment summarize on your post भनेको छ, होइन, हामीले कमेन्टलाई पनि अन नै छोडिदिने हो, यो कुराहरू भइहाल्यो। Limit who can see a past post भनेको छ, यदि कसैलाई चाहिँ हामी विगतको पास्ट पोस्टहरू चाहिँ देखाउन चाहँदैनौँ भने के भनेको छ, if you choose you limit your post on your timeline we have share with friends भनेको छ, यसलाई केही गर्नु पर्दैन। त्यस्तै गरी अर्को भनेको यहाँनिर तपाईँको स्टोरी भनेको छ, स्टोरी पनि who can C, यो सबै के हो पब्लिकमै छोडिदिनु पर्यो। यहाँ तपाईँको allow others to share your public stories in their own story, यदि तपाईँको स्टोरी कसैले अलो सेयर गर्न चाहन्छ भने यसलाई अनै छोडिदिनु होला। Allow people to share your story if you mention them, होइन, यो पनि अन छोडिदिनु होला। Allow followers to reply, reply गर्नलाई अलो नै छोडिदिनु होला। आर्चिभिङ भनेको डिलिट गर्न चाहेमा यो पनि सबै अनै छोडिदिनु होला। यसरी तपाईँले यो सेटिङ स्टोरीमा यो गर्नु होला, यो चाहिन्छ है। त्यस्तै गरी अब तपाईँको पेजेस भनेको छ, पेजेसमा रिएक्टिभ your pages, होइन, यो खासै केही गर्नु पर्दैन। त्यस्तै गरी यहाँनिर अर्को भनेको रिल्स, रिल्समा पनि त्यही केस भयो, allow anyone to remix your future reel, यो अन गरिदिनु होला, किनभने हाम्रो रिल युज गरेर अरूले केही भिडियोहरू बनायो भने हाम्रो रिल नै पब्लिक हुन्छ अथवा भाइरल हुने चान्स हुन्छ। त्यस्तै गरी who can see your reels भनेको छ, यो पनि तपाईँले पब्लिक नै गर्नुपर्ने हुन्छ, रिल्सको केसमा यो भयो। त्यस्तै गरी अर्को भनेको तपाईँको फलोवर एन्ड पब्लिक कन्टेन्ट भनेको छ। फलोवर एन्ड पब्लिक कन्टेन्टमा तपाईँले चाहिँ फलोवरको अप्सन राख्ने, त्यो जुन फलो भन्ने हुन्छ नि होइन, who can follow me, यसलाई पब्लिक छोड्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँको who can see the people page and list you public, यो पनि तपाईँले यी सबै कुराहरू तपाईँले सरस्वती पब्लिक राख्नुपर्ने हुन्छ। सबै कुराहरू पब्लिक छोडिदिनु होला है। जस्तै तपाईँको public profile info, public post होइन, त्यस्तै गरी who can comment on public post, who can see the people page, who can follow, सबै कुराहरू तपाईँहरूले पब्लिक नै छोडिदिनु होला। त्यस्तै गरी show most relevant post comment भनेको छ, राम्रा कमेन्टहरूलाई चाहिँ सुरुमा देखाउने भनेको छ, यो पनि एकदम राम्रो। अनि ब्लक लिस्ट छ होइन, तपाईँले यदि ब्लक गर्न चाहनुहुन्छ भने यहाँ फेरि केही वर्डहरू हुन्छ नि, जस्तै तपाईँहरू कसैले गाली गरौँ त्यस्तो खालको कन्टेन्टहरू छ, कसैले गाली गर्न सक्छ भने त्यस्ता खालका लिमिटेड कोही तपाईँहरूको सेलेक्टेड वर्डहरूलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यदि त्यस्ता कमेन्टहरू गऱ्यो भने तपाईँको चाहिँ त्यहाँनिर हाइड हुन्छ, देखाउँदैन है। सो यो चाहिँ विशेष गरी महिलाहरूको लागि बढी उपयोगी हुन्छ। अलिक गाली गलौजहरू गरे त्यस्तो चाहिँ भयो भने त्यस्ता कुराहरूलाई यहाँ लिमिट गर्नको लागि यो तपाईँहरूले मिलाउन सक्नुहुन्छ। यो भयो। त्यस्तै गरी अब यहाँ अर्को भनेको प्रोफाइल एन्ड ट्यागिङ भनेको छ, who can post on your profile भनेको छ, फ्रेन्ड अथवा पब्लिक के राख्न चाहनुहुन्छ होइन, तपाईँको प्रोफाइलमा चाहिँ कसले चाहिँ कमेन्ट गर्न सक्ने, who can post on your profile भनेको छ, हामीले मात्रै गर्ने हो, यसलाई पब्लिकै अनलिमिट राखिदिनु होला। Who can see what other post on your friend भनेको छ होइन, who can see what other post on your profile भनेको छ, कसले हेर्न सक्ने भनेको छ, यो पनि मैले मात्रै हेर्ने होइन, ओन्ली मी नै गरिदिनु होला। त्यस्तै गरी allow other to share post in their story भनेको छ। अब ट्यागिङ, ट्यागहरू गर्न चाहिँ तपाईँलाई ट्याग गर्न दिनुहुन्छ भने अन गर्नु होला, ट्याग अफ गर्नुहुन्छ भने अफ गरिदिनु होला है। ट्याग गर्ने नराख्दा राम्रो हो, अरूले ट्याग गरेर चाहिँ त्यो तपाईँहरूको राम्रो हुँदैन, त्यही भएर यसलाई अफ नै छोडिदिनु होला है। अरूले त्यति भएपछि अरूले ट्याग गर्न पाउँदैनन्, यो भयो। त्यस्तै गरी अब यहाँनिर तपाईँको अरू भनेको एड पेमेन्ट भनेको छ, पेमेन्ट सम्बन्धी अहिले हामीलाई आवश्यक छैन। यो तपाईँको मोनिटाइज भइसकेपछि पेमेन्ट मेथडहरू तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ, ठिक छ। त्यस पछाडि पे आउट भनेको छ, पे आउटमा तपाईँहरूको ब्यालेन्सहरू देखाउने हो, कति इन्कम भयो भन्ने कुराहरू। अब एक्टिभिटी लगमा तपाईँको एक्टिभिटी सम्बन्धी छ, यो पनि तपाईँहरूले केही गर्नु पर्दैन। त्यस्तै गरी डिभाइस पर्मिसन, डिभाइस पर्मिसन भनेको कुनबाट चलाउने भन्ने कुरो छ यहाँनिर होइन, क्यालेन्डर, क्यामेरा, यो सबै आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ अथवा त्यसलाई पर्मिसन दिन सक्नुहुन्छ। एप्स एन्ड वेबसाइट होइन, तपाईँहरूको एप र वेबसाइट सम्बन्धमा केही गर्नु परेन। त्यस्तै गरी अरू कुराहरू खासै छैन। अब यसलाई वाट्सएपमा लिङ्क गर्न चाहनुहुन्छ भने लिङ्क गर्नु होला, अन्यथा तपाईँहरूले यसलाई लिङ्क नगर्दा पनि हुन्छ। यो कुराहरू भयो। टर्म सर्भिस पोलिसी, अरू कुराहरू तपाईँलाई खासै आवश्यक छैन। बेसिकल्ली तपाईँहरूको चाहिँ फेसबुक पेजमा अथवा फेसबुक प्रोफाइललाई प्रोफेसनल ड्यासबोर्डमा लगिसके पछाडि हामीले मिलाउनु पर्ने सेटिङहरू चाहिँ समग्रमा यिनै हुन्।
सो यही रहेको थियो साथीहरू, सम्पूर्ण सेटिङहरू मैले तपाईँलाई फेसबुक पेज अथवा फेसबुक प्रोफाइलको सिकाइसकेको छु। आशा छ राम्रोसँग बुझ्नुभयो होला। अझै केही जिज्ञासा छ भने र अन्य केही विषयमा बुझ्न चाहनुहुन्छ, केही कुरा कन्फ्युजन छ भने त्यो सम्बन्धी पनि भन्नुहोला, म त्यसमा पनि अर्को नयाँ भिडियोहरू ल्याउँदै जानेछु। सो आजलाई यति नै।